सागर र कान्छीलाई धेरै आपत्ति आइलागेको छ। आखिर कान्छीलाई उपचार गर्दाखेरि लागेको खर्च अहिलेसम्म तिर्न सकिरहेको हुँदैन र महिना महिनामा पैसा त तिरिरहेकै थिए, तर एक्कासी सबै पैसा मलाई तिर्नुपर्छ तत्काल, र तिरेनौ भने तिम्रो घर परिवारलाई म जे पनि गर्न सक्छु भनेर धम्की आइसकिसकेपछि सागरले धेरै कुराहरू सोचिरहेका हुन्छन्। अब म के गरौँ त, कहाँबाट पैसा ल्याउँ त भनेर सागरले मनमा कुराहरू खेलाइरहेका हुन्छन्। त्यही क्रममा सागरको मालिक पनि आइपुग्छन् र सागरको मालिकलाई, सर मलाई धेरै आपत्ति आइलागेको छ, मैले चलाएको पैसा तत्काल तिरेनस् भने तिम्रो घर परिवार समेतलाई म जे पनि गर्न सक्छु भनेर धम्की आएको छ, सर मलाई सहयोग गर्नु पर्यो भनेर भनिरहेका हुन्छन्। र सागरको मालिकले भने तत्काल मसँग अहिले पैसा त्यत्रो छैन, मेरो भाइलाई पनि विदेश पठाएकोले गर्दाखेरि पैसा छैन, विचार गरौँ, सल्लाह गर्दै गरौँ भनेर भनिरहेका हुन्छन्। र आखिर सागरको मालिकलाई पनि सलिनाको चक्करमा लागेर सलिनाले बिहे गरौँ भनेर भनिरहेका हुन्छन् भने सागरको सरलाई भने आफ्नो बुवा र बहिनीले त्यो सलिनालाई मन नपराएको र बुवाले समेत थप्पड हानेको, त्यो सलिनाको बानी बेहोरा राम्रो छैन, त्यसलाई तत्काल छोडिहाल भनेर सागरको मालिकलाई आफ्नो बुवाले थप्पड हानेका हुन्छन्। आखिर आफ्नो छोराले राम्रै केटीसँग बिहे गरोस् र त्यस्तो केटीलाई बिहे गरेपछि पछि फसाउँछन् भनेर आफ्नो छोरालाई सम्झाइरहेका हुन्छन्। र यता कान्छीलाई पनि घरमा चाँडै खाजा पानी र खानाहरू नबनाएको भन्दै सागरको मालिकको बुवाले कान्छीलाई थर्काइरहेका हुन्छन्। कान्छी तिमी त पहिला पहिला त राम्रै काम गर्थ्यौ, समय समयमा खाजा खानाहरू बनाएर दिन्थ्यौ, अहिले त तिमी अलिकति ढिलो गर्न थाल्यौ, जहिले ढिलो गर्न थालिसकेकी छौ, हामीलाई धेरै समस्या हुन थालेको छ, किन यस्तो व्यवहार गर्न थालेको अहिले, पहिला त राम्रै काम गर्थ्यौ, अहिले यस्तो बिचमा।